ललितपुरको नख्खु कारागार केही दिन यता समाचारको हेडलाइन बनिरहेको छ। कारागार भएकैले मात्रै समाचारको हेडलाइन बनेको भने होइन, यो कारागार पछिल्ला दिनहरूमा राजनीतिक शक्ति केन्द्र बनेकोले हो। यहाँ रासोपा सभापति रवि लामिछाने छन्। लामिछानेलाई भेट्न जानेहरूको प्रतिस्पर्धा नै चलिरहेको छ। पूर्व प्रधानमन्त्रीहरूदेखि लिएर दलका नेताहरू, पूर्व प्रहरी अधिकारीसम्म रविलाई भेट्न पुगिरहेका छन्। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, बाबुराम भट्टराई केही समय अघि पुगेकोमा केही दिन यता त दलका नेताहरू दिन बिराएरै पुग्न थालेका छन्। आज मात्रै हाम्रो पार्टीका अध्यक्ष खगेन्द्र सुनार सहितका नेताहरू लामिछानेलाई भेट्न पुगे। त्यस्तै केही दिन अघि मात्रै रासोपा प्रवेश गरेका पूर्व एआइजी विश्वराज पोखरेल पनि लामिछानेलाई भेट्न आइतबार नै नख्खु पुगेका थिए। त्यस्तै बिहिबार जेनजी अगुवा सुदन गुरुङ पनि लामिछानेलाई भेट्न पुगेका थिए। नेपाली काङ्ग्रेसका युवा नेता डाक्टर सुनिल शर्मा केही समय अघि रवि भेट्न नख्खु पुगेका थिए। रविलाई भेट्न पुग्नेहरू सबैको एउटै धारणा छ, रविलाई राजनीतिक प्रतिशोधले थुनिएकाले रिहा गर्नुपर्छ। हाम्रो पार्टीका अध्यक्ष सुनारले पनि सोही कुरा दोहोऱ्याए।
उनीमाथि भएको एउटा राजनैतिक प्रतिशोध र उनीमाथि भएको एउटा राजनैतिक हिंसा र राजनैतिक बदला जे खालको कर्म भएको छ त्यसको विपक्षमा उभिनलाई चाहिँ म यसचोटि एउटा त्यो सन्दर्भमा यहाँ आएको हुँ।
खासमा लामिछानेलाई प्रतिशोध साधिएकाले सान्त्वना दिन आफूहरू पुगेको बताए पनि निर्वाचनकै मुखमा पुग्नुले लामिछानेका समर्थकहरूको मन जित्नु रहेको स्पष्टै छ। सकेसम्म वैकल्पिक शक्तिहरूका बीचमा एकताकै पहल गर्नुपर्नेमा पनि उनीहरूको जोड छ। एक्ला एक्लै निर्वाचनमा होमिँदा पराजित हुने डरले सकेसम्म नयाँ दलहरू मिलेर निर्वाचनमा जानुपर्नेमा सबैको एकमत छ। पार्टी एकताकै लागि पहल भइरहे पनि सबैलाई पार्टी अध्यक्ष पद प्यारो भएकाले पनि एकता भइहाल्न नसकेको कतिपय बताउँछन्। खास गरी कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टी, रासोपा र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह एक ठाउँमा उभिनु पर्नेमा जोड दिइँदै आइएको छ। तर तीनजना एक ठाउँमा उभिएको घोषणा भने भएको छैन। हाम्रो पार्टीका अध्यक्ष सुनारले पनि आफूहरू एक ठाउँमा उभिने तर त्यसका लागि उपयुक्त समय कुर्नुपर्ने बताउँछन्।
बेला आउँदा परिस्थिति भन्दाखेरि एक किताबमा उभिएर जानुपर्छ भन्ने कुरा जनताको बोली जे हो, रवि लामिछानेको बोली, कुलमान घिसिङहरूको बोली, चाहे बालेन शाहहरूको बोली पनि त्यही नै।
आफूलाई भेट्न पुग्नेहरूलाई भने लामिछानेले एकताका लागि आफू सकारात्मक रहेको तर आफूलाई जेल मुक्त गर्न पहल गर्न आग्रह गर्दै आएका छन्। साथै आफूले रासोपाको सभापति पद त्याग्न तयार नरहेको पनि लामिछानेले स्पष्ट शब्दमा भन्ने गरेका छन्। निर्वाचन नजिकिँदै जाँदा नख्खु कारागारमा अझै भिडभाड बढ्ने देखिन्छ।